Are watching BMHD Television.
ॐ न कामयेऽहं गतिमीश्वरात् पराम् अष्टर्धियुक्तामपुनर्भवं वा। आर्तिं प्रपद्ये किल देहभाजाम् अन्तःस्थितो येन भवन्त्यदुःखा। क्षुत्श्रमो गात्रपरिश्रमश्च दैन्यं क्लमः शोकविषादमोहः। सर्वे निवृत्ताः कृपणस्य जन्तुर्जिजीविषुर्जीवजलार्पणान्मे। नमस्कार, BMHD टेलिभिजनको उषाकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभातमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ढकाल। आज मिति 2076 साल श्रावण 3 गते शुक्रबार, तदनुसार सन् 2019 जुलाई 19 तारिक, श्रावण कृष्ण पक्ष तृतीया तिथि, धनिष्ठा नक्षत्र, आयुष्मान योग, वणिकरण आनन्दादि युगमा धाता योग। आज चन्द्रमा मकर राशिमा रहने हुँदा दक्षिण र पूर्व दिशाको यात्रा अत्यन्त फलदायी हुने देखिन्छ भने उत्तर र पश्चिम दिशाको यात्रा त्यति सफल हुँदैन। तसर्थ होस पुर्याउनुहोला। आज बिहान 10:30 बजेदेखि 12 बजेसम्म राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नयाँ काम सुरु नगर्नु नै तपाईँको लागि हितकर हुने देखिन्छ। यात्रामा पनि होस पुर्याउनु पर्नेछ। दर्शकवृन्द, शुभ प्रभातको अबको प्रस्तुतिमा उद्बोधनात्मक प्रवचन।
जाग्रत स्वप्न सुषुप्तिको विवेचन भइरहेका छ कई दिनदेखि। किनकि यो जाग्रत स्वप्न सुषुप्ति जीवका उपाधि हुन्। त जहाँसम्म यो जाग्रत स्वप्न सुषुप्तिको ज्ञान हुँदैन त्यहाँसम्म जाग्रत स्वप्न सुषुप्तिदेखि भिन्न आत्मा भन्ने ज्ञान हुन सक्दैन। जाग्रत स्वप्न सुषुप्तिको ज्ञान भएर मोक्ष हुनेवाला होइन। जाग्रत स्वप्न सुषुप्तिको ज्ञान हामीले यसकारण गर्नुपर्छ कि जाग्रत स्वप्न सुषुप्तिका पदार्थहरू आत्मासँग सम्बन्धित छैन। बस यो कुरा बुझ्नका लागि जाग्रत स्वप्न सुषुप्तिको ज्ञान गर्नुपर्दछ। गौडपादाचार्यले यसलाई हेय कोटीमा राख्नुभयो। पहिलेको प्रवचनमा मैले बताएको थिएँ, पहिल्यै दिन आफ्ना चेला चेलीहरूलाई गुरुले चार चिजको ज्ञान गराउनुपर्छ। हेय के हो भन्ने कुराको बोध गराउनुपर्छ, ज्ञेय के हो भन्ने कुराको बोध गराउनुपर्छ, आप्य के हो र पाक्य के हो भन्दाखेरि हेय भनेर ओहाग त्यागेबाट यो हेय बन्छ, छोड्न योग्य के हो त जाग्रत स्वप्न सुषुप्ति। जान्न योग्य ब्रह्म, छोड्न योग्य जाग्रत स्वप्न सुषुप्ति, प्राप्त गर्न योग्य वेदान्तको श्रवण मनन निधिध्यासन र पकाउन योग्य रागद्वेष। बारम्बार मैले बताउने गरेको छु। त्यो गौडपादाचार्यले नै भन्नुभएको हो, गुरुले यसरी चेलाहरूलाई यो कुरा बताउनुपर्छ। अब प्रसङ्ग चलिरहेको छ, जाग्रत र स्वप्नमा के भिन्नता छ, कई दिनदेखि यसको विवेचन चलिरहेको छ। किनकि अनुभव जाग्रतको र स्वप्नको एउटै प्रतीत हुन्छ। भिन्नता यो छ, योग वासिष्ठमा बताइएको छ, जाग्रत पनि स्वप्न हो तर दीर्घ स्वप्न हो। दीर्घ स्वप्न मिमं विद्धि संसारम रघुनन्दन। भगवान रामलाई उपदेश गर्दै ब्रह्मर्षि वशिष्ठ भन्नुहुन्छ, हेर राम, यो संसार चाहिँ लामो स्वप्न हो रे। लामो स्वप्न भनेको धेरै दिनसम्म देखिने स्वप्न हो यो। पूर्व पक्षीले यहाँ प्रश्न गरेको छ, गौडपादाचार्यले सङ्केत गर्नुभएको छ अलात शान्ति प्रकरणमा। पूर्व पक्षीको शङ्का के हो? सुन, पूर्व पक्षी के भन्न चाहन्छ भने जाग्रत र स्वप्नलाई एउटै मान्न मिल्दैन। स्वप्न एउटा अलग्गै अवस्था हो, त्यसलाई मिथ्या भन्न मिल्छ, जाग्रतका पदार्थलाई मिथ्या भन्न मिल्दैन। यहाँ त प्रसङ्ग के आइरहेको छ भनेदेखि यो संसार मिथ्या हो, प्रपञ्चो मिथ्या। अद्वैत सिद्धिकार मधुसूदन सरस्वतीको जो अनुमानाकार हो त्यसैको विवेचन चलिराखेको छ। यो प्रपञ्च के हो? मिथ्या हो, किनकि यहाँ दृश्यत्व हेतु छ, जडत्व हेतु छ र परिच्छिन्नत्व हेतु छ। दृश्यत्व भनेको ज्ञानको विषय हुनु, दृश्य भनेको ज्ञानको विषय, ज्ञान विषय दृश्यत्व। दृश्य जड भनेको मतलब केही नजान्ने, इनर्ट, अङ्ग्रेजीमा इनर्ट भन्छ जड वस्तुलाई, इनर्ट, केही बुझ्दैन। यो घडीलाई जड भन्छन्, किन? यसले केही जान्दैन। टेबललाई जड भन्छ, no consciousness, it does not have any consciousness at all. अब संसारका पदार्थहरूमा त्यस्तो चेतनशीलता छैन नि। तिम्रो शरीरमा के चेतनशीलता छ भन? आत्माले सत्ता नदिएको खण्डमा, आत्माले प्रकाश नदिएको खण्डमा अहिले पनि तिम्रो शरीर मुर्दा हो। यो मुर्दै भने हुन्छ यसलाई। आत्माले सत्ता दिएको हुनाले, आत्माको प्रकाश, आत्माले प्रकाश दिया हुनाले तिम्रो शरीर गतिशील जस्तो देखिन्छ, प्रकाशशील जस्तो देखिन्छ। तिमी यहाँ आउँछौ, प्रवचन सुन्छौ, प्रवचन सकिसकेपछि जहाँ घर जान्छौ, पेपर पढ्छौ, कान्तिपुर, के के गर्छौ अब तिमी त यो कसले गराएको छ भन? यो सब गराउने आत्मा हो। शरीरमा आफ्नो सत्ता छैन। Your body does not have its own entity, it does not have its own light. Your body is illumined because of the existence of the self and because of the light of the self. आत्माले सत्ता र प्रकाश नदिने हो भनेदेखि यो संसारको कुनै मूल्य छैन, कुनै अस्तित्व छैन। त्यसैलाई जडत्व भन्यो। परिच्छिन्न भनेको सीमित, लिमिटेड, सीमित भनेको मतलब यो सबै ब्रह्मको पेटभित्र अटाएको छ के। यो विश्व ब्रह्माण्ड कसको पेटमा अटाएको छ? ब्रह्मको पेटभित्र अटाएको छ। भागवत एउटा प्रसङ्ग आउँछ, भगवान कृष्णका साथीहरूले यशोदा मैया भाठा गएर कुरा लगाएछन्। साथी साथीमा त्यो भइहाल्छ। ए यशोदा मैया भनेर भनेछन्। के खबर लिएर आयो भने कृष्णले माटो खायो भनेर सुनाइदे। माटो खानु त राम्रो होइन, माटो खाएपछि विभिन्न रोगहरू हुन्छन्, मान्छे मर्छ पनि, माटो खानु राम्रो चिज होइन। अनि त्यहाँबाट यशोदाले कृष्णलाई पक्रिन्, झ्याप्पै पक्रेर, ए तैँले माटो खाइस् रे, कसले भन्यो माटो खा भनेर? अब कृष्ण भन्छन्, कसले भन्यो? तेरा साथीहरूले भन्यो, मैले माटो खाएको छैन। नाहं भक्षितवान् अम्ब सर्वे मिथ्या विशंसिनः। हे आमा, मैले माटो खाएको छैन। झुट बोल्छन्, ईर्ष्या गर्छन्, यिनीहरूको हर दृष्टिले म सेवा गर्छु, नौनी चोरेर खुवाउँछु, केही नलाएदेखि एउटा पिर्कामाथि अर्को, अर्को पिर्कामाथि अर्को गरेर पनि यिनीहरूलाई नुहाउने खुवाउँछु, यिनीहरूले नै मेरो विरोध गर्छन् भनेर रोए बिचरा। कि आमाले के भनिन् भनेदेखि, मुख खोल त त्यसो भए, मलाई विश्वास छैन, खाएको जस्तो भान परिराखेको छ भनेर उनले मुख खोले त विश्व ब्रह्माण्ड देखाइदिए। अब यो कथा ज्यादा लामो नबनाऊ, भनेको मतलब कृष्णको पेटभित्र विश्व ब्रह्माण्ड देखे उनले। अच्छा, कृष्णको पेटभित्र विश्व ब्रह्माण्ड यशोदाले देखे। यदि तिमीलाई भगवानको उपासनाद्वारा संसारको वैराग्य पनि तिमीले बुझ्यो, सारा कुरा देख्यौ भने आफ्नै पेटभित्र तिमी ब्रह्माण्ड देख्न थाल्छौ, याद गरिरह। जो ब्रह्माण्डमा छ त्यो पिण्डाण्डमा छ भन्ने चलन छ नि, यद ब्रह्माण्डे तत् पिण्डाण्डे, जो ब्रह्माण्डमा छ त्यो पिण्डाण्डमा भन्छ। योगीहरूले त्यो साक्षात्कार गर्छन् नै, गरेकै छन्, इतिहास प्रमाण छ। पूर्व पक्षी यहाँ के भन्छ भनेदेखि जाग्रत र स्वप्नलाई एउटै कोटीमा राख्न मिल्दैन। किन भन्दा स्वप्न चाहिँ शरीरभित्र देखा परेको हो। स्वप्नका पदार्थहरू के कहाँ देखा पर्छन्? शरीरभित्र देखा। जस्तै तिमी सुत्छौ राति, तिमीले स्वप्न देख्छौ, कहाँ? शरीरभित्र तिम्रो मन छ, त्यहाँ सारा पदार्थ देख्छौ, हात्ती, घोडा, रथ, सूर्य, चन्द्र, पहाड, नदी, नाला, समुद्र स्वप्नमा तिमी देख्छौ। तर स्वप्नका पदार्थहरू शरीरभित्र देखिएको हुनाले मिथ्या भन्न मिल्छ। जाग्रतका पदार्थहरूलाई मिथ्या भन्न मिल्दैन, किनकि जाग्रतका पदार्थहरू त बाहिर देखा परेका छन्। स्वप्नमा तिमीले जो हिमालय देख्छौ नि, स्वप्नमा देखा परेको हिमालय तिम्रो शरीरभित्र देखा परेको याद गरिरह। अहिले जो हिमालय देख्छौ, पर्वतारोही दलहरूले जो हिमालय देख्छन्, त्यो शरीरभित्र देखा परेको होइन, बाहिर देखा परेको छ। स्वप्नमा जो तिमीले चन्द्रमा देख्छौ तिम्रो शरीरभित्र, स्वप्नमा जो सूर्य देख्छौ तिम्रो शरीरभित्र, नदी नाला, त्यत्रो पहाड, त्यस्तो समुद्र, सात समुद्र स्वप्नमा तिमी देख्छौ, सब शरीरभित्र देख्छौ। जाग्रतमा त बाहिर कन्याकुमारीमा जानुपर्छ। मैले गएर हेरेको छु कन्याकुमारीमा विवेकानन्द रक, त्यहाँ गएर समुद्रको दर्शन गर्दाखेरि मैले के भने, म पहाडमा जन्मिएको मान्छे, म कति भाग्यशाली, मेरो जीवन सफल भयो, म पहाडी एउटा। त्यो त्यहाँ त्यसरी जानुपर्छ। कन्याकुमारी जान कति समय लाग्यो, कति पैसा खर्च गर्न पर्यो। त्यस कारणले जाग्रतमा देखा परेको कन्याकुमारी, त्यहाँको समुद्र, तिनवटा समुद्रहरूको जो सङ्गम, त्यस कारणले त्यो त बाहिर देखा पर्या हो। सात समुद्र देखा पर्छन् जाग्रतमा, त्यो बाहिर हो। स्वप्नमा पनि सात समुद्र देखा पर्छन्, त्यो भित्र हो। सूर्य, चन्द्र, ग्रह, नक्षत्र, सारा चिजहरू। प्लेनको आविष्कार गर्छ। म युरोप गएँ, युरोप अमेरिका गएँ, त्यसै सिलसिलामा स्विजरल्यान्ड जानु पाए हुन्थ्यो भएर भनेको त स्विजरल्यान्ड त जानै पाइएन। अनिखेर स्विजरल्यान्डको बडा प्रशंसा गर्छन् मान्छेहरू, प्राकृतिक देश छ अरे, प्रकृतिको बडा सौन्दर्य छ। अनि मलाई जाम जाम लागेको थियो क्या, त्यहाँ जानु पाए हुन्थ्यो भनेर। त्यो स्वप्नमा पो गइरहेको म त स्विजरल्यान्ड। यो प्लेन कहाँ जान्छ भने स्विजरल्यान्ड जाँदैछ। वाह क्या बढिया, स्विजरल्यान्ड जान पाइएन। अब प्लेन सृष्टि गर्ने, प्लेनमा चढ्ने, स्विजरल्यान्ड देश खडा गर्ने को हो त? जीव हो नि। त्यस बखतमा स्वप्नको जीव तैजसले सब खडा गर्छ। त्यहाँदेखि पूर्व पक्षीले के भन्यो भनेदेखि स्वप्नका पदार्थहरू शरीरभित्र देखा परेका छन्, जाग्रतका पदार्थहरू बाहिर देखा परेका छन्। अनि स्वप्नका पदार्थहरू अटाउने ठाउँ पनि छैन। कस्तो मिठो कुरो गर्छ। तिम्रो पेटभित्र हिमालय अटाउँछ त? तिम्रो पेटभित्र त कति अटाउँछ? खुब भोक लागेको छ भनेदेखि एक मानो खानेले डेढ माना खाला, दुई माना खाला, त्यहाँभन्दा बढ्ता त खानेवाला छैन। एक कटोरी तरकारी छ भने दुई कटोरी तरकारी खाला, दुई कटोरी दाल खाला, चार ग्लास पानी पिउला, त्यहाँभन्दा बढ्ता त केही अटाउँदैन नि तिम्रो पेटमा। त्यस कारणले अब पूर्वपक्षी के भने गौडपादाचार्य यो कुरा लेखाउनु भएको छ त वैतथ्य प्रकरणमा। त्यसो कुरा त्यसो माने सारांश खिचेर मैले तिमीलाई बताउँदैछु। यो कुरा जम्मै माण्डुकारिकामा आउँछन् वैतथ्य प्रकरण। त्यो भनेको वैतथ्य भनेको के हो? मिथ्या। सब मिथ्या सिद्ध गरेको छ त्यहाँ, सब मिथ्या हो, सब देखा पऱ्यो, हुनु त केही पनि छैन। तिमीले भ्रमले स्वीकार गरेको छौ सत्य भनेर, भएको वस्तु एउटा आत्मा हो, अरू जम्मै मिथ्या हो। जसरी आकाशमा सहर देखा पर्छ, गन्धर्व नगर भनेको आकाशमा देखा पर्यो, the town seen in the sky is called Gandharva Nagar. जसरी आकाशमा सहर देखा पर्छ, त्यसै गरी तिमीमा, तिमी ब्रह्म हो, तिमीमा यो विश्व ब्रह्माण्ड देखा परेको छ। जसरी भगवान् श्रीकृष्णले आफ्नो पेटभित्र विश्व ब्रह्माण्ड देखाइदिने भयो, त्यसै गरी तिमी समझदार हो भने तिम्रो पेटभित्र विश्व ब्रह्माण्ड छ, याद गरे। पूर्वपक्षी के भन्छ भने जहाँ जो वस्तु भित्र पस्न सक्दैन, अटाउन सक्दैन, त्यहाँ त्यो वस्तु देखिन्छ भने मिथ्या हो। स्वप्नको हात्ती मिथ्या हो, किन तिम्रो पेटभित्र हात्ती पस्न सक्दैन, समुद्र पस्न सक्दैन, त्यस कारण त्यो मिथ्या हो। जाग्रतको हात्तीका लागि त सौराहा जङ्गलमा जाऊ, हात्तीका लागि जति ठाउँ चाहिन्छ त्यो छ, जङ्गल छ, मजासँग रुखको हाँगा चपाएर बसिरहेका हुन्छ, पानी पिउँछ, सारा कुरा जाग्रतमा उसलाई सब सुविधा छ। स्वप्नको हात्तीलाई के सुविधा छ? पेटभित्र त देखा परेको छ।
त्यस कारणले जुन वस्तु जहाँ टिक्न सक्दैन, पस्न सक्दैन, घुस्न सक्दैन, त्यहाँ त्यो वस्तु देखिन्छ भने मिथ्या हो। स्वप्नमा हिमालय पहाड तिम्रो यहाँ पेटभित्र पस्न सक्दैन, हात्ती पस्न सक्दैन, त्यस कारणले त्यो मिथ्या हो। जाग्रतको हात्ती पनि मिथ्या होइन, जाग्रतको समुद्र पनि मिथ्या होइन, जाग्रतको हिमालय पनि मिथ्या होइन भनेर पूर्व पक्षीले भन्यो। यसको उत्तरमा गौडपादाचार्य के भन्नुहुन्छ? सर्वे धर्मा मृषा स्वप्ने कायस्यान्तर निदर्शनात् संवृतेस्मिन् प्रदेशे वै भूतानां दर्शनं कुतः। यसको तात्पर्य के भनेदेखि सारा पदार्थहरू शरीरभित्र देखा परेका छन्। अब शरीरभित्र देखा परेका छन्, त्यही प्रश्न त चलिरहेकै छ, त्यही समस्या त जाग्रत शरीरभित्र देखा परेका छैन भन्दाखेरि आनन्दगिरी टीकामा आनन्दगिरीले स्पष्ट गरेका छन्, मूलमा त्यति स्पष्ट नभए तापनि शरीरभित्र देखा पर्नु जाग्रत र स्वप्नमा बराबर छ अरे। कसरी भन्दाखेरि जसरी स्वप्नका पदार्थहरू तिम्रो पेटभित्र देखा परे, शरीरभित्र देखा परे भन्दै यो विश्व ब्रह्माण्ड जाग्रतको प्रपञ्च पनि त विराटको शरीरभित्र देखा परेकै छ। उसको भनाइ के थियो? शरीरभित्र जो देखिन्छ त्यो मिथ्या हो, जो शरीरभित्र देखिँदैन त्यो सत्य हो भनेको थियो। सिद्धान्तीले के भन्यो भनेदेखि जसरी स्वप्न शरीरभित्र देखिया हुनाले मिथ्या हो, त्यसै गरी जाग्रतका पदार्थहरू पनि विराटको शरीरभित्र देखा परे भने मिथ्या हो त्यो भनिहाल्यो। त्यसमा पनि केही फरक परेन। अब योग्य देशको अभाव छ भन्ने कुरो आएको थियो। योग्य देशको अभाव अझ मजेदार कुरो छ। योग्य देशको अभाव पनि छ जाग्रतका लागि। यो संसार कहाँ देखा परेको छ? ब्रह्ममा देखा परेको छ कि बर्ममा? बर्मामा त होइन, बर्मामा त होइन, यो बर्माको बुढो आएको छ त्यहाँ त होइन, ब्रह्ममा कि बर्मामा भन। यो विश्व ब्रह्माण्ड कहाँ देखा परेको छ? ब्रह्ममा देखा परेको छ। भनेपछि अब ब्रह्मको पेटभित्र संसार घुस्न सक्छ कि सक्दैन? This is the question to you all. ल, त योग्य देशको अभाव भन्ने कुरो आएको थियो। त योग्य देशको अभाव जसरी स्वप्नमा योग्य देशको अभाव छ, त्यसरी जाग्रतमा पनि पदार्थहरूका लागि योग्य देशको अभाव त सधैँ छ। योग्य देश भने के? जहाँ अटाउन सक्दैन, जहाँ पस्न सक्दैन त्यहाँ देखिनु। जसरी स्वप्नमा तिम्रो पेटभित्र हात्ती पस्न सक्दैन, समुद्र पस्न सक्दैन, त्यहाँ देखिन्छ, त्यस कारण मिथ्या हो भनेदेखि त्यसै गरी यो जाग्रत प्रपञ्च पनि ब्रह्ममा घुस्न सक्दैन, किन? ब्रह्मको पेटै छैन। ब्रह्म त निरवकाश हो। निरवकाश भनेको मतलब त्यहाँभित्र केही पस्न सक्दैन। हेर, अखण्ड हो, अखण्ड भन न, त्यहाँ पुवाल पार्न सकिँदैन। ब्रह्ममा पुवाल पार्न सकिन्छ त? सकिँदैन, याद गरिराख। छेड्न सकिँदैन, अखण्ड हो, अविभाज्य हो, प्रकाश स्वरूप हो, ज्योति स्वरूप हो, सत्स्वरूप हो। त्यो सत्यचित आनन्द स्वरूप जो ब्रह्म हो, त्यो ब्रह्ममा संसार घुस्न सक्दैन। योग्य देशको अभाव छ, त्यहाँ देखा परेको भने अब मिथ्या भयो भने त।
You are watching BM HD Television.